नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। साथीको घर जन्मदिन मनाउन गएका बडीघाट थानाका लजिन एक हप्तादेखि सम्पर्कविहीन। हिजो बिहानदेखि भूमि सलामी पनि बेपत्ता, खोजी कार्यमा सहयोग गरिदिन परिवारको अपिल। बढ्दो कंक्रिटका संरचना निर्माणले गुम्दै धुरपाटनको मौलिकता। हाइटेक नर्सरीबाट वार्षिक 40,000 सुन्तलाका बिरुवा बेच्ने योजनामा बागलुङ गैँडाकोटका गङ्गा बहादुर। सङ्घको सिको गर्दै गण्डकी प्रदेशका सांसदलाई पनि स्वकीय सचिव दिने तयारी र गुल्मीको धुरकोटमा 1 किलोमिटर धुरकोट ग्रेटवाल निर्माण, पर्यटकलाई 2 दिन धुरकोटमै राख्ने योजना लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
हरे कृष्ण कृष्ण। ए हुलाकी बाबु, उहिले उहिले हाम्रा पाला हुलाकीलाई त मलामीले पनि बाटो छोडिदिन्छ भन्थे। अचेल त यो हुलाकको अवस्था कस्तो छ खै कुनी।
हो आमा, मैले पनि सुनेको हुँ। त्यस्तो गर्नु भनेको हुलाक सेवाको महत्त्व कति छ भन्न खोजेको लागि आमा।
अब अहिले चाहिँ के छ त बाबु यो हुलाकको हालचाल? अब त यो मोबाइलले गर्दा हुलाक नै नचाहिने भयो क्यारे।
त्यस्तो होइन नि आमा, मोबाइलले गर्न नसक्ने कति धेरै कामहरू छन्। यी सबै कामहरू त हुलाकले गरि नै रहेको छ। देशैभरि र विदेशका धेरै देशहरूमा चिठी पत्र आदान प्रदान गरि नै रहेको छ। द्रुत डाक EMS सेवा पनि देशभरि अनि विदेशका थुप्रै देशहरूमा सञ्चालित छन् आमा।
ए,
विश्वका सबै देशबाट नेपालमा पार्सल ल्याउने र पुर्याउने व्यवस्था पनि छ। नेपालमा त पार्सलहरू कुना कुनासम्म पुर्याउने अनि ल्याउने व्यवस्था पनि छ आमा।
ए हो र बाबु?
हो त आमा, फेरि हुलाकको सेवा सुरक्षित पनि छ अनि सस्तो पनि छ।
ए,
हुलाकका अरू थुप्रै सेवाहरू छन्। अर्को भेटमा मैले तपाईँलाई सविस्तारमा बताउँछु।
हस् हस् बाबु। हरे कृष्ण कृष्ण कृष्ण।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। एक साता अगाडि साथीको जन्मदिन मनाउन भन्दै घरबाट निस्किनु भएका बडीघाट गाउँपालिका 1 थानाका 17 वर्षीय लजिन थापा अझै घर फर्किनु भएको छैन। गत साउन 1 गते साँझ 8 बजेतिर घर नजिकैका साथीको जन्मदिन मनाउन भन्दै उहाँ घरबाट निस्कनु भएको लजिनका बुबा बमबहादुर थापाले जानकारी दिनुभयो। लजिनको खोजीका लागि स्थानीय र प्रहरीले नियमित खोजी गरिराखेको भए पनि अहिलेसम्म उनी फेला पर्न सकेका छैनन्। लजिनको कुनै जानकारी भए 98 665 72 324मा वा नजिकैको प्रहरी कार्यालयमा खबर गरिदिन परिवारले अनुरोध गरेको छ। एक हप्ताभन्दा बढी भयो छोराको कुनै जानकारी छैन। छोराको खोजीमा सबैले सहयोग गरिरहनु भएको छ। यतिका दिन हुँदा अब डर लाग्न थालेको छ, लजिनका बुबा बमबहादुरले भन्नुभयो। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक रामेश्वर तात्तीका अनुसार लजिनसँगै त्यो दिन साथमा हुनुभएका साथीहरूलाई भने प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। लजिन सम्पर्कविहीन भएदेखिको गतिविधिमा हामीले अनुसन्धान गरिराखेका छौँ। शङ्कास्पद देखिएका उनका केही साथीलाई पनि नियन्त्रणमा लिएका छौँ, त्वात्तीले जानकारी दिनुभयो। यसैबीच हिजो बिहानबाट बडीघाट गाउँपालिका 1 किर्तु नेपानेकी 80 वर्षीय भूमि सलामी पनि सम्पर्कविहीन हुनुभएको छ। हिजो साँझ बडीघाट 2 को लब्धी खोला आसपासमा स्थानीयले आमालाई देखेको भए पनि अहिलेसम्म आमा फेला नपरेको छोरा एमबहादुर सलामीले जानकारी दिनुभएको छ। सुस्त मनस्थितिकी भूमि बिहान 7 बजेतिर घरबाट हिँड्नु भएको हो। लब्धीमा स्थानीयसँग आमाले खौलाएर हिँडेको बताएकाले सोही अनुसार जलजला र खौलाएर वरपर खोजी गरिराखेको छोरा एमबहादुरले बताउनुभयो। आमालाई कतै देख्नेले 98 469 13 688मा वा प्रहरीमा खबर गरिदिन परिवारले अनुरोध समेत गरेको छ। धुरपाटन शिकार आरक्षित क्षेत्रभित्र पर्ने धुरपाटन उपत्यकामा संरचना निर्माणका लागि आरक्षकको अनुमति लिनुपर्छ। धुरपाटनदेखि बुकी जाने गरी त्यहाँको एकीकृत विकास कार्यालयले ढुङ्गा माटोको पदमार्ग बनाउन पनि आरक्षकको समन्वय अभावले बन्न सकेन। एकीकृत विकास कार्यालयले धुरपाटनदेखि गाप्रा छेडा हुँदै बुकीपाटन जाने पदमार्ग यसलाई फेरि सुन्नुहोला। एकीकृत विकास कार्यालयले धुरपाटनदेखि गाप्राछाडा हुँदै बुकीपाटन जाने पदमार्ग बनाउन राखेको बजेट खर्च गर्न आरक्षी वन विभाग सहितका दर्जन सरकारी कार्यालय धाउनु परेको कार्यालय प्रमुख शिव शर्माले बताउनुभयो। पर्यटकलाई सहजै गन्तव्य पुग्न काठको पुल, ढुङ्गा माटोको पैदल सिँढी बनाउन खोज्दा अनुमति नदिएको आरक्षी कार्यालयबाट दायाँ बायाँका होटल भने कङ्क्रिट र ढलानका बनेका छन्। तिब्बती शरणार्थी क्याम्पमा पनि होटल बनाउने भन्दै पक्की घर बनिराखेको छ। धुरपाटन उपत्यकामा अहिले 40 भन्दा बढी होटल सञ्चालनमा आएका छन् भने केही होमस्टे पनि छन्। होमस्टे राखेका घरदेखि होटल पनि ढलान गरेर बनाइएको छ। आधा जसो सिमेन्ट प्रयोग गरेर ढलान घर बनेको स्थानीय होटल व्यवसायी शिव कण्डेले बताउनुभयो। धुरपाटनमा निर्माणाधीन अस्पताल पनि कङ्क्रिटकै छ। ऐतिहासिक र धार्मिक स्थान ढोरबराह मन्दिर परिसरमै दुईवटा कङ्क्रिटका घर बनेका छन्। नजिकमा ढलान गरेका घर बनाउने तीव्र प्रतिस्पर्धा चलिराखेको छ। ढोरबराह मन्दिर परिसरका घर बनाउन त नगरपालिकाले नै अनुदान दिएको हो। ती घरलाई स्टोर र पुजारी बस्ने बनाइएको ढोरबराहका पुजारी चामबहादुर थापाले बताउनुभयो। उपत्यका छिर्ने गेटमा सेनाको चेकपोस्ट र आरक्षकको प्रवेशद्वार छ। ती संरचना पनि आरसीसी बनाइएको छ। स्थानीयले भने उत्तर गङ्गाको बालुवा खनी खोस्री गरेर उठाउन नपाएको गुनासो गर्ने गरेका छन्। त्यति मात्रै होइन, दैनिक उपभोग्य सामग्री अन्तर्गत घाँस दाउरा निकाल्न नपाएको समेत स्थानीयको गुनासो छ। धुरपाटनको प्राकृतिक आकर्षण जोगाउन त्यहाँ कङ्क्रिटका संरचना बनाउन नहुने संरक्षणकर्मीहरूले बताउने गरेका छन्। धुरपाटनमा परम्परागत रूपमा ढुङ्गा माटोको घर काठका फल्याकले छाउने चलन छ। खोल्सा खाल्सीमा पनि काठका साना साना पुल पुलेसा राखिन्छ। पशुचरण गर्ने त्यहाँको घाँस नकाट्ने चलन पनि छ। आलुमा कम्पोस्ट मल मात्रै राख्ने र रासायनिक मल छर्किन नदिने जस्ता क्रियाकलाप त्यहाँ भइरहन्छन्। आरक्षले भने प्लास्टिक जन्य पदार्थ फाल्न रोक लगाउने, पदमार्गमा सिमेन्टका संरचना बनाउन रोक लगाए पनि व्यक्तिगत घर बनाउँदा केही बोलेको छैन। आरक्षी कार्यालयकै नजिकमा पनि त्यस्ता घर देख्न सकिन्छ। धुरपाटनलाई मौलिक शैलीमा राख्न नसके पर्यटक बढाउन नसकिने, वातावरण परिवर्तन भएर गर्मी बन्ने स्थानीयलाई चिन्ता छ। धुरपाटनका नगरपालिकाका कार्यवाहक नगर प्रमुख धनबहादुर कायतले धुरपाटनको मौलिकता जोगाएर एकीकृत बस्ती विकास गर्ने, विकास योजनाहरू धुरपाटनमा केन्द्रित गर्ने र धुरपाटनलाई मौलिक शैलीको पर्यटकीय हब बनाउन पहल गरिने बताउनु भएको छ। आदान प्रदान कृषि सहकारी संस्था लिमिटेड जैमनी नगरपालिका 10 राङखानीले स्थानीय उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले फापर र कोदोको पिठो प्रशोधन, लेबलिङ र प्याकेजिङ गरेर बिक्री वितरण सुरु गरेको छ। जिल्ला कृषि विकास कार्यालयको 75% अनुदान सहयोगमा लेबलिङ तथा प्याकेजिङका लागि आवश्यक उपकरण खरिद गरेपछि सहकारले उत्पादन तथा बजारीकरणको काम सुरु गरेको हो। सहकारीका लेखा समिति सदस्य मित्र थापाका अनुसार स्थानीय किसानले उत्पादन गरेको फापर र कोदो प्रशोधन गरेर गुणस्तरीय प्याकेजिङसहित बजारमा ल्याइएको छ। थापाले स्थानीय उत्पादनको लागत तुलनात्मक रूपमा बढी हुने र बाहिरबाट आयात हुने सामान प्रकृतिका वस्तु कम मूल्यमा बजारमा उपलब्ध हुने भएकाले स्थानीय उत्पादनको मूल्य निर्धारण र बजारीकरण व्यवस्थापन भने मुख्य चुनौती भएको बताउनुभयो। सहकारले फापरको पिठो प्रति केजी 260 रुपैयाँ र कोदोको पिठो प्रति केजी 160 रुपैयाँ मूल्यमा बिक्री वितरण गर्ने निर्धारण गरेको छ। उपभोक्ताले स्थानीय उत्पादनको महत्त्व बुझेर प्रयोग बढाई उत्पादन विस्तार गर्न सहज हुने उहाँको भनाइ छ। सहकारीले पहिलो चरणमा 50 केजी कच्चा पदार्थबाट प्रशोधन, प्याकेजिङ र उत्पादन सुरु गरेको जनाएको छ। हाल 2 जना कर्मचारी तथा सहकारीका पदाधिकारी र सदस्यहरूको सहभागितामा उत्पादन भइरहेको छ। प्रतिनिधि सभाका सदस्य सांसदहरूलाई स्वकीय सचिवको सुविधा दिने भएपछि गण्डकी प्रदेशमा पनि सांसदहरूलाई स्वकीय सचिव दिने तयारी गरिएको छ। यसअगाडि प्रदेशकै कानुन अनुसार नासुसरह स्वकीय सचिव सुविधा दिएको थियो, तर जेनजी आन्दोलन पछाडि सङ्घ सरकारकै परिपत्र अनुसार स्वकीय सचिवलाई दिँदै आएको सुविधा कटौती गरिएको थियो। अहिले सङ्घमा पनि सुविधा दिने गरी मन्त्रीपरिषद बैठकले पारित गरेपछि राजपत्रमा प्रकाशन भइसकेको छ। सोही अनुसार प्रदेशका सांसदले स्वकीय सचिव राख्न पाउँछन्। प्रदेशसभाका सचिव गोविन्द पौडेलले स्वकीय सचिवका लागि आवश्यक तलब सुविधा बजेटबाटै व्यवस्थापन गरिसकेको बताउनुभयो। 2 करोड 50 लाख भन्दा बढी रकम बजेटमा स्वकीय सचिवको तलब र सुविधाका लागि छुट्याइएको छ। गण्डकीमा 60 सांसद भए पनि राजीव गुरुङ उर्फ दीपक मनाङे पदरिक्त हुनुहुन्छ। बाँकी सबै सांसदले स्वकीय सचिवको सुविधा पाउनेछन्। गण्डकीमा 2 जना सांसद भएका दलले पनि संसदीय दलको हैसियत पाएका छन्। उनीहरूले दलको नेता र प्रमुख सचेतकको सुविधा पाउनेछन्। त्यसभन्दा बढी सदस्य भएका दलहरूले सचेतकको सुविधा पनि पाउनेछन्। प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐनले सुविधाको व्यवस्था गरेको छ।
सारथी हालचालमा अन्तर्राष्ट्रिय उडान आकर्षित गर्न पोखरा विमानस्थलमा विशेष छुट, गुल्मीको धुर्कोटमा 1 किलोमिटर धुर्कोट ग्रेटवाल निर्माण लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
नानी, मेरो कान नतान्ने बाबु, मलाई दुख्छ के।
अनि कहाँ गएको छ यिनी बालसरी?
नानीलाई स्वास्थ्य चौकी लगेर लिएर आएको फुपू।
अनि के हुने छ र पहिला महिना नि लगाइदिन्थ्यो बुहारीले, फेरि आज फेरि तँ ल्याएछ। नानी त हट्टाकट्टा राम्रै देख्छु।
महिना महिनामा बच्चालाई तौलिनु पर्छ नि त फुपू।
ए।
नतान न नानी, मलाई दुख्छ के, नतान ल।
आफ्ना 2 वर्ष मुनिका बच्चाको पोषण अवस्थाबारे जान्न हरेक महिना स्वास्थ्य संस्था लगेर तौल लिने गरौँ। जोखिसकेपछि उनीहरूको स्वास्थ्य र पोषण अवस्था कस्तो छ भनी स्वास्थ्यकर्मीसँग सोध्न नभुलौँ।
अनुरोधक बडिगाड गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ। तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले बडिगाड थानाका लजिन एक हप्तादेखि सम्पर्कविहीन, हिजो बिहानदेखि भूमि सलामी पनि बेपत्ता, बढ्दो कङ्क्रिटका संरचना निर्माणले घुम्दै ढोरपाटनको मौलिकता लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। गुल्मीको धुर्कोट गाउँपालिकाले 1 किलोमिटर लामो धुर्कोट ग्रेटवाल निर्माण गरेको छ। धुर्कोट गाउँपालिका 6 धुर्कोट रजोत्सलको ऐतिहासिक कोट र बुढी कोट जोड्ने गरेर धुर्कोट ग्रेटवाल निर्माण गरिएको हो। अग्लो डाँडा र चारैतिरको रमणीय दृश्यावलोकन गर्न सकिने भएकाले धुर्कोट ग्रेटवाल पर्यटकीय आकर्षणका रूपमा विकास भएको छ। धुर्कोट गाउँपालिका अध्यक्ष गोपाल पोखरेलले पर्यटकलाई कम्तीमा 2 दिन घुमेर धुर्कोटमा बास बस्ने बनाउन गाउँपालिकाले पर्यटकीय संरचनाहरूको निर्माण गरिराखेको बताउनुभयो। उहाँले ऐतिहासिक धुर्कोट कोट तथा सङ्ग्रहालय, भित्तिचित्र गुफा, बुढीकोट ग्रेटवाल, शहीद पार्क र झ्याङ्लाकोटको एकीकृत रूपमा विकासमा आफूहरूले जोड दिएको बताउनुभयो। धुर्कोट गाउँपालिकाका प्रमुख प्रशासकिक अधिकृत रुद्र पछाइले 3,13,68,621 रुपियाँको लागतमा ऐतिहासिक धुर्कोट कोट क्षेत्र पूर्वाधार निर्माण तथा धुर्कोट ग्रेटवाल निर्माण गरिएको जानकारी दिनुभयो। बुढीकोटको क्षेत्रमा आकर्षक ग्रेटवाल सहित विशाल शिवको मूर्ति, सिद्धको मन्दिर र वनभोजका लागि आवश्यक केही संरचना निर्माण गरिएको छ। गाउँपालिकाले ग्रेटवालको दायाँ बायाँ र बुढीकोट क्षेत्रलाई पर्यावरणीय हिसाबले अझ आकर्षक बनाउन अमला, टिमुर, तेजपत्ता, धुपी, कल्की, कपुर, अम्बा, बोलपत्र, असारे फुल, बरपिपल, कटहर लगायतका प्रजातिका 2000 बिरुवा रोपेको दाबी समेत गरेको छ। बागलुङ नगरपालिका 3 गैडाकोटका 51 वर्षीय गङ्गाबहादुर थापाले हाइटेक नर्सरी मार्फत वार्षिक 40,000का सुन्तलाका बिरुवा उत्पादन गर्ने लक्ष्यसहित व्यावसायिक खेती सुरु गर्नुभएको छ। बागलुङ नगरपालिका 6 लहरे पिपलमा 5 रोपनी जग्गा भाडामा लिएर स्थापना गरेको पञ्चकोट कृषि नर्सरीमा उहाँले आधुनिक प्रविधिबाट सुन्तलाका कलमी बिरुवा उत्पादन गरिरहनु भएको छ। झट्टै हेर्दा प्लास्टिक टनलभित्र तरकारी खेती जस्तो देखिए पनि त्यही स्थानीय खोकु जातको सुन्तलालाई टाइफ्लेट नामक जङ्गली तीनपाती बिरुवाको जरामा कलमी गरेर रोग तथा प्रतिकूल मौसम सहन सक्ने बिरुवा उत्पादन भइरहेको छ। नर्सरीको सबैभन्दा विशेषता स्वचालित सिँचाइ प्रणाली हो। मोबाइलबाटै सिँचाइ सञ्चालन गर्न सकिने व्यवस्था मिलाइएकाले नियमित रूपमा नर्सरीमै बसिरहनु नपर्ने थापा बताउनुहुन्छ। किरा तथा रोगको जोखिम कम गर्न टनेलभित्र प्रवेश समेत सीमित गरिएको छ। नर्सरी निर्माण र प्रविधि जडानमा करिब 25 लाख रुपियाँ लगानी भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले लागत साझेदारीमा 4 लाख रुपियाँ सहयोग गरेको छ भने बाँकी लगानी उहाँ आफैले गर्नुभएको छ। थापाको योजना बागलुङ नगरपालिका 6, 7, 8 र 9 मा सुन्तला उत्पादनको मुख्य क्षेत्र बनाउने हो। त्यसका लागि किसानलाई सहुलियत दरमा बिरुवा उपलब्ध गराउने तयारी उहाँले गर्नुभएको छ। बाँझो जग्गा उपयोग गरेर व्यावसायिक सुन्तला खेती गर्न सकिन्छ, उहाँले भन्नुभयो। गाउँमै उत्पादन बढाएर ट्रकका ट्रक सुन्तला बजार पठाउने सम्भावना छ। 5 वर्ष अगाडि म्याग्दीको भकिमलीमा सानो नर्सरी सुरु गर्नुभएका उहाँले यस वर्ष त्यहाँको उत्पादनसहित लक्ष्यको करिब आधा बिरुवा बिक्री गर्ने बताउनु भएको छ। आगामी वर्ष भने पञ्चकोट नर्सरीबाटै 40,000 बिरुवा बजारमा पठाउने तयारी छ। थापाले म्याग्दीको भकिमलीमा 4 जना साझेदारीसँग मिलेर 100 रोपनीमा सुन्तला, किवी र तरकारी खेती गर्दै आउनु भएको छ। बागलुङको गैँडाकोटमा 15 रोपनी, म्याग्दीमा 100 रोपनी र पञ्चकोटमा 5 रोपनी क्षेत्रफलमा उहाँका कृषि फर्म सञ्चालनमा छन्। तीनवटै फर्मलाई कृषि पर्यटनसँग जोड्ने योजना पनि उहाँले बनाउनु भएको छ।
धार्मिक पर्यटकको चहलपहल बढिराखेको पञ्चकोटमा केही वर्षमै कृषि पर्यटनको गन्तव्य बनाउने उहाँको लक्ष्य छ। 2057 सालदेखि व्यावसायिक रूपमा कृषिमा सक्रिय थापा 2072 सालमा नेपाल सरकारबाट पहिलो किसान परिचय पत्र प्राप्त गर्ने किसान समेत हुनुहुन्छ। उहाँ आबद्ध मिरमिरे कृषि सहकारी संस्थामा अहिले 250 भन्दा बढी किसान सदस्य रहेका छन्। पहिलेको लाकुरी ढलेपछि निर्माण गरेको 3D park लामो समयसम्म प्रयोगविहीन भएपछि सोही स्थानमा पुनः लाकुरी रोपण गरिएको छ। गुल्मीको सदरमुकाम रेसुङ्गा नगरपालिका 8मा रहेको पुरानो लाकुरी ढलेपछि निर्माण गरेको 3D park प्रभावकारी रूपमा सञ्चालन हुन नसकेपछि नगरपालिकाले उक्त स्थानलाई पुनः लाकुरी मञ्चकै रूपमा स्थापित गर्ने उद्देश्यले लाकुरी रोपण गरेको छ। रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदोज पन्थीले नगरवासीको चाहना र माग अनुसार उक्त स्थानमा लाकुरी रोपण गरिएको बताउनुभयो। पुरानो महत्त्व बोकेको लाकुरी मञ्चकै रूपमा उक्त स्थानलाई पुनः स्थापित गर्ने गरी नगरपालिका अगाडि बढेको उहाँको भनाइ छ। सरकारलाई खबरदारी गर्ने स्थलका रूपमा परिचित जिल्ला प्रशासन कार्यालय अगाडिको पुरानो लाकुरी मञ्च हटाएर निर्माण गरेको 3D park प्रयोगविहीन भएपछि स्थानीयले उक्त स्थानलाई पुनः लाकुरी मञ्चकै रूपमा विकास गर्नुपर्ने माग राख्दै आएका थिए। 3D park Resunga नगरपालिका र लुम्बिनी प्रदेश सरकारको 50-50% साझेदारीमा 55 लाख रुपियाँमा निर्माण भएको थियो। निर्माणपछि प्रभावकारी प्रयोग हुन नसकेको उक्त संरचनाको मर्मतका लागि नगरपालिकाले पटक पटक गरेर 10 लाखभन्दा बढी खर्च गरिसकेको छ। यस्तै धार्मिक तथा पर्यटकीय क्षेत्र अर्जुनमा लुम्बिनी प्रदेश सरकारको उद्योग वन तथा वातावरण मन्त्रालयबाट 14,40,000 र उपभोक्ता समितिको 1,44,000 गरी 15,84,000 रुपियाँ लागतमा निर्माण गरिएको सेल्फी टावर पनि प्रयोगविहीन अवस्थामा छ। सदरमुकाम तौगासकै उन्नयन चोरमा 13,38,911 रुपियाँ लागतमा निर्माण गरिएको ट्री हाउस पनि अहिले प्रयोगविहीन बनेको छ। उक्त संरचनाको 2076 सालमा तत्कालीन उद्योग वन तथा पर्यटन मन्त्री लीला गिरीले उद्घाटन गर्नुभएको थियो। प्रयोगविहीन रहेको संरचना सञ्चालन तथा व्यवस्थापन गर्ने योजना बनाएर अगाडि बढ्ने नगरपालिकाले जनाएको छ। र सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा लाग्ने विभिन्न शुल्क छुट दिने निर्णय गरेपछि त्यहाँबाट अन्तर्राष्ट्रिय उडानका लागि वायुसेवा कम्पनी आकर्षित हुने विश्वास गरिएको छ। हिजो बसेको मन्त्रीपरिषद बैठकले अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीलाई लक्षित गरी विक्रम सम्वत 2085 भदौ मसान्तसम्मका लागि विमानस्थलमा पार्किङ, ल्यान्डिङ र नेभिगेसन शुल्क पूर्ण रूपमा छुट दिने निर्णय गरेको छ। त्यस्तै ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 50% छुट दिने सरकारले निर्णय गरेको हो। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले सरकारले गरेको उक्त निर्णयले पोखरा, दुबई लगायतका अन्य अन्तर्राष्ट्रिय गन्तव्यमा नियमित उडान विस्तार गर्न तथा नयाँ वायुसेवा कम्पनीलाई भित्राउन सहज वातावरण सिर्जना गर्ने विश्वास व्यक्त गर्नुभयो। फ्लाइ दुबईले आगामी असोज 7 गतेदेखि पोखरा दुबई सिधा उडान गर्दैछ। सञ्चालनमा आएको 3 वर्ष बितिसक्दा समेत पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेको थिएन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले दुबई पोखरा उडानको तालिका स्वीकृत भएसँगै फ्लाइ दुबईले टिकट बुकिङ समेत खुल्ला गरिसकेको बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणले गत जेठ महिनामा फ्लाइ दुबईलाई दुबई पोखरा दुबई दैनिक उडानका लागि अनुमति दिएको थियो। अहिलेसम्म छिमेकी केही देशमा चार्टर उडान बाहेक पोखराबाट नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। झन्डै 22 अर्ब ऋणमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक उडानमा मात्रै सीमित छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। साथीको घर जन्मदिन मनाउन गएका बडिगाड थानाका लजिन एक हप्तादेखि सम्पर्कविहीन। हिजो बिहानदेखि भूमि सलामी पनि बेपत्ता। खोजी कार्यमा सहयोग गर्न परिवारको अपिल। बढ्दो कङ्क्रिटका संरचना निर्माणले गुम्दै ढोरपाटनको मौलिकता। हाइटेक नर्सरीबाट वार्षिक 40,000 सुन्तलाको बिरुवा बेच्ने योजनामा बागलुङ गैँडाकोटका गङ्गा बहादुर। सङ्घको सिको गर्दै गण्डकी प्रदेशका सांसदलाई पनि स्वकीय सचिव दिने तयारी र गुल्मीको धुर्कोटमा 1 किलोमिटर धुर्कोट ग्रेटवाल निर्माण, पर्यटकलाई 2 दिन धुर्कोटमै राख्ने योजना लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। बर्खायामको समय छ, पानी उमालेर र शुद्धिकरण गरेर मात्रै पिउनुहोला। नमस्कार।